नमस्कार दर्शकवृन्द, स्थानीय सरकारमा स्वागत छ। म रोहित केसी। कर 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 करकै विषयमा अहिले जताततै कर काप गरियो भनेर टिप्पणीहरू भइरहेको छ। स्थानीय तहले खास गरी मनपर्दी दायरा घोलेर कर लिइरहेको र दर बढाएको विषयको आलोचना टिप्पणी भइरहेका बेला अब यसमा नियन्त्रण कसले गर्ने र मार्गनिर्देश कसमार्फत हुने भन्ने विषय विहङ्गम छ। प्रदेश सरकार पनि छ, सङ्घ पनि छ, तर सबैले स्थानीय तह अलि बढी नियन्त्रणभन्दा बाहिर गयो कि भन्ने खालको आशंकाहरू व्यक्त गरिरहेका छन्। आज खास गरी अब प्रदेशको भूमिका र प्रदेशले अहिले खेलिरहेका भूमिकाका विषयमा उठेका टिप्पणीहरू, यी विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। र सातवटा प्रदेश जसले स्थानीय तहसँग समन्वय गर्नुपर्ने हो र बीचमा पुलको काम गर्नुपर्ने हो र सङ्घसम्म त्यसको दायरा फराकिलो बनाउनु पर्ने हो भनिएर त्यो हेतुले स्थापना गरिएको जस्तै गरी त्यसको ध्येयहरू प्रस्तुत गरिएको थियो, तर त्यस्तो नभइरहेको टिप्पणीहरू बढिरहेको छ। प्रदेशको परिचय के धुमिल हुँदै गएको हो त, अथवा प्रदेश पङ्गु बन्दैछ त? अब यही प्रश्न अहिले सबै मार्फत आइरहेको स्थिति छ। अब कसरी प्रदेशलाई चलायमान बनाउने, प्रदेशको परिचय कसरी बदल्ने, अथवा प्रदेशमा व्यवधान र चुनौतीहरू के हुन्, आज यस विषयमा छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ प्रदेश सभा सदस्य दिल्ली चौधरी, जो दाङ क्षेत्र नम्बर 3 क बाट निर्वाचित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब अहिले संघीयताको लगभग हामी कार्यान्वयनको चरणमा छौँ। संघीयता फापिलो भयो भएन भन्ने विषयको अहिले विश्लेषण त नगरिहालौँ, तैपनि बाहिर अलिअलि टीका टिप्पणीहरू सुरु भएका छन्। हामीले अहिले अभ्यस्त हुन खोजिरहेका विषयहरू अथवा हाम्रा दैनानुदिन विषयलाई जोड्ने सम्बोधन गर्ने खालको एजेन्डाका विषयहरू, त्यसमा अहिले संघीयताले सुगमता बढाएन भन्ने कता कता टिप्पणीहरू सुनिन थाल्यो नि, तपाईँले कसरी लिनुहुन्छ यसलाई?
होइन, मैले केही दिन अगाडि संसदमा, खास गरेर हाम्रो 5 नम्बरको संसदमा व्यापक छलफल भएको थियो। हाम्रो सुरुकै गाँसमा अलिकति ढुङ्गा लागे जस्तो भयो। 1 करोड 1 अरब 19-20 करोड कति भएको थियो, त्यो पैसा खर्च हुन सकेन।
समानीकरण
हजुर, पैसा खर्च हुन सकेन र त्यो कार्यक्रमहरू अगाडि बढ्न सकेन। मन्त्रालयहरू पनि के गर्ने के नगर्ने भन्ने स्थितिमा देखिन्छन्। र मैले केही दिन अगाडि मैले भने अघि संसदमा हामीले कुरा उठाएका थियौँ, हाम्रो डाइरेक्ट कन्ट्याक्टमा जिल्ला अहिले रातो किताब पनि आयो, तर रातो किताब कार्यान्वयन गर्ने बडी कुन हो त? रातो किताब हामी जिल्लामा गएपछि कसलाई समात्ने? यसो हेऱ्यो भने केन्द्रीय सरकारलाई संघीयता आएको हो कि नआएको हो कि जस्तो लाग्ने, किनभने वन कार्यालयहरू सबै केन्द्रको मातहतमा, सडक विभाग सबै केन्द्रको मातहतमा, जिल्ला प्रशासन कार्यालय सबै केन्द्रको मातहतमा, सडक विभाग केन्द्रको मातहतमा, अहिले खानेपानी र सिँचाइ अब के अरे प्रदेशको मातहतमा आयो भन्नसम्म सुनिएको छ, तर सुनिएको मात्रै छ, तर पनि कार्यान्वयन अहिलेसम्म भइसकेको छैन।
सुनिएको मात्रै छ हैन?
त्यस्तो स्थितिमा अहिले संघीयता गुर्जिरहेको छ। अहिले संघीयता तपाईँको संघीयताको प्रत्यक्ष सरोकार राख्ने भन्ने हो भने केन्द्र सरकारले आफ्नो पावर खोज्न सक्ने, स्थानीय सरकार पनि बलियो भएको हो कि बलियो भएको देखिन्छ, कार्यान्वयनमा गएको छ, तर संघीयता कार्यान्वयनमा गएन।
तपाईँ त यसभन्दा अगाडि मन्त्री पनि हुनुभएको होइन?
संघीयताको
तपाईँले यहाँको चाहिँ केन्द्रीय राजनीतिको अनुभव पनि लिइसक्नु भएको स्थिति छ, स्वाद त लगभग चाख्नु भएको छ। यो तपाईँ अहिले बिचमा चाहिँ जिम्मेवारी प्रदेश 5मा तपाईँ विपक्षी दलको चाहिँ एउटा चाहिँ सदस्यका रूपमा त्यहाँ हुनुहुन्छ भनेपछि तपाईँले जुन जुन विषयहरू जाहेर गर्नुभयो अहिले केही असहमतिका विषयहरू अथवा चाहिँ केन्द्रीय आँखाले अथवा सङ्घले हेर्न नसकेका विषयहरू जाहेर गर्नुभयो, यसमा के अहिले पनि सङ्घ अलिक उदार मनोभावले आएको छैन हो?
पटक्कै देखिन्न। तपाईँले धेरै कुराहरू मैले भने नि, कुनै पनि विषय कुनै पनि कुराहरूमा पैसा छुट्याउने बाहेक अर्को कुराहरू अगाडि बढेको मैले देखिनँ। तपाईँले धेरै टाढा उदाहरण जानु पर्दैन। म भोलि श्रीलङ्का जाँदैछु। मैले के अरे हाम्रो सभामुखले त्यहाँबाट उहाँले श्रीलङ्कामा सबै मान्यहरूको बैठक छ त्यहाँ, र उताबाट निम्ता पनि आयो, सरो ऊ पनि आयो। तपाईँको कस्तो भने हाम्रो सभामुखले सबै टिप्पणी उठाएर पठाउनु भयो, फेरि प्रधानमन्त्री कार्यालय जाने, प्रधानमन्त्री कार्यालयमा के अरे 2 दिन 3 दिन जति धाउनु पर्ने। तपाईँले हाम्रो स्थिति त्यस्तो छ भने जनताको स्थिति कस्तो होला तपाईँले आफै विचार गर्नुहोस्।
अङ्कुश जस्तो।
अङ्कुश मात्रै भएन, पुरा कन्ट्रोल छ, तपाईँले कन्ट्रोल तपाईँले बुझ्नुहोस्, तपाईँले अहिलेको तपाईँले संघीयताको संघीयता त तपाईँले अहिले लागू भएकै छैन भने पनि हुन्छ।
यो विपक्षको बोली हो कि अथवा होइन यो सङ्घीयतामा चाहिँ लगामै लाउन खोज्या हो?
मन्त्रीहरू हुनुभएको छ, उहाँहरूलाई गाडीसम्म दिएको छ, उहाँहरूको उ पनि दिएको छ, तर कार्यान्वयनमा केही कुराहरू गएको छैन। तपाईँले दिनका दिन न्युज पनि सुन्नुहुन्छ, गण्डक प्रदेशले पनि भनेको छ, अर्को प्रदेशले पनि भनेको छ। म विपक्षी दलको नेताको हैसियतले भनेको होइन।
कङ्ग्रेस सबभन्दा पुरानो पार्टी जसले चाहिँ यति धेरै लोकतान्त्रिक अभ्यासका लागि योगदान गरेका छौँ भनेर बारम्बार भनिराखेको स्थिति हामी देख्छौँ कि सत्यता त्यसमा जोडिन्छ पनि।
हजुर,
र अहिले यो सङ्घीयतामा चाहिँ तपाईँहरू अहिले सरकारमा लगभग हुनुहुन्न, अहिले बाहिरको बसेको स्थिति छ। कतिपयले होइन छटपटाट हो सरकारमा जानलाई, त्यस कारणले पनि टिप्पणी आउँछ भन्ने कुरा त सुनिन थाल्यो नि बाहिर।
छटपटाटको त कुरै भएन। तपाईँले धेरै टाढा हामीले छटपटाउनु होइन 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 होइन, हामीले छटपटाउनु एउटा कुरा होला, अहिले त जनतै छटपटाइरहेछन्। तपाईँको करको दायरा हेर्नुहोस्, करको दायरा स्वाट्ट बढेको छ। मैले त अस्ति रोस्तमबाटै भने उहाँहरूलाई, हामीलाई बरु पैसा चाहिँदैन, हामीलाई पैसा नदिनुहोस्, हामीलाई भत्ता पनि नदिनुहोस्, तर जनताको ढाड नसेक्नुहोस् भनेर मैले भने। त्यो बेला जनताको ढाड सेक्न पाएन, चाहे त्यो स्थानीय लगाउने कर होस्। तपाईँले अहिले त तिनटै तहमा झन्डै झन्डै अहिले के अरे नेकपाको सरकार छ, उहाँहरूले कर कन्ट्रोल गर्नुहोस्। अस्ति तुलसीपुरमा एउटा इन्टरभ्यू आयो, के अरे उहाँको एकजना अधिकृतले भन्नुभयो हामीले कर होइन त्यो के अरे उसलाई भ्यालुएसन अगाडि बढाउनुहोस्, कुखुराको भ्यालुएसन हिजो के अरे थोरै थियो अहिले धेरै बनाउने, अथवा भैँसीको भ्यालुएसन बढाउने, अथवा अर्काको भ्यालुएसन, त्यो स्थितिमा त जनताको ढाडै सकिएका हुन्। तपाईँले अब हामीले स्मार्ट सिटीका कुरा गरौँ, के अरे ठुला काम पनि गर्नुपर्छ होला, यहाँ प्लेन पनि के अरे पानी जहाज पनि चाहिन्छ होला, यहाँ तपाईँको रेल पनि चाहिन्छ होला, तर जनताबाट जनताको ढाड सेचेर कुखुरा बेचेको पैसाले के अरे विकास हुन्छ भन्ने मानसिकता चाहिँ त्याग्नुपर्छ।
अब अहिले जस्तो यो
कर लगाउँदै नलगाउनुहोस् भने होइन, कर पनि एउटा मेरुदण्ड हो, तर त्यसलाई चाहिँ जायज कर लगाउनुहोस्।
ठिक छ, यो करको विषयमा कुराकानी गरौँ, सङ्घीयतामै म केन्द्रित हुन चाहन्छु।
हजुर,
यो हामी धेरैले धेरै योगदान गरेर आएको विषय हो सङ्घीयता भन्ने अथवा यो व्यवस्था हो, होइन? यसमा नेपाल देशले अथवा यहाँ क्रियाशील राजनीतिक दलहरूले हिजोको एक समयमा एकतन्त्रात्मक व्यवस्था राजा रहँदाखेरि तपाईँहरूले नै धेरै त्यसमा चाहिँ सक्रिय रूपमा आन्दोलन गर्नुभयो, त्यसको विरुद्धमा लड्नु भएको दृष्टान्तहरू छन् हामी माझ, होइन? अरू अहिलेका दलहरूले पनि त्यसमा हातेमालो गरे, होस्टेमा हैसियत थियो। तर अहिले यही व्यवस्थामा हामी सबैले जसोतसो जेनतेन जसरी ल्यायौँ, तर यही व्यवस्थामा फेरि अहिले फरक मत किन?
दुईटा कुरा छन् यसमा। तपाईँले यो संविधान बनाउने बेलामा संविधान बनाउने पनि सदस्यको हैसियतले एउटा कुरा के भयो भने तपाईँको संघीयता कुरा सायद यहाँ जातीय कुराहरू भए, जातीय कुरा हुन सायद तपाईँले धेरै कुराहरू त्यसमा गोलमा के अरे उतातिर गयो, जस्तै थारुवानको लडाइँ भयो, मधेसको लडाइँ भयो, तम्बुबानको लडाइँ भयो, अर्को लडाइँ भयो, त्यसपछि यस्तो देखियो। जब के अरे संघीयता भन्ने तिनवटा कुरामा अधिक हुन्छ, एउटा जनता र नेताको नजिकको सम्बन्ध अथवा क्लोज टु पिपुल भन्ने कुराहरू, एउटा कम्पिटिसन टु डेभलपमेन्ट, विकासमा प्रतिस्पर्धा, यो प्रदेशले राम्रो गर्यो, मेरो प्रदेशले अझ अर्को प्रदेशले राम्रो गर्ने, अर्को कम्पिटिसन टु लिडरसिप हो, जो मुख्यमन्त्रीहरूले जो त्यहाँको लिडरहरूले राम्रो गर्छन् तिनीहरू माथि आउँछन्, नभए तल जान्छन् भन्ने कुरा हो।
अब यो
तर त्यो तिनटै कुरा देखिरहेको छैन अहिले। त्यो त अहिले सेन्ट्रलाइज पनि एकदमै सेन्ट्रलाइज, माथिको मान्य मतो कस्तो छ भने मैले नै सबै कन्ट्रोल गरौँ, तपाईँले धेरै कुरा गर्दैन, यहाँ एउटा यो चेन्ज गर्ने नगर्ने बजेट भन्यो, यसको घरदेखि यसको घरसम्म 2 लाख रुपियाँ, यसको पानीदेखि यसको पानीसम्म 5 लाख रुपियाँ भन्ने पनि केन्द्रीय सरकारको बजेटमा आएको छ। तपाईँले रातो किताब हेर्नुभयो भने त्यो त संघीयताको मर्म होइन। तपाईँ फेरि नेपालको संघीयताको हेर्नुभयो भने दुई तिनवटा कुराहरू हामीले जान्नै पर्छ। संसारमा यो 3 लेयरको सरकार भनेर तपाईँले कमै ठाउँ पाउनुहुन्छ, कमै ठाउँ। हुन त यसले इन्डियाको मोडल र क्यानाडाको मोडल लियो भन्ने कुराहरू छ। तब तपाईँको स्थानीय सरकार एकदम बलियो, केन्द्रीय सरकार एकदम बलियो, बिचको सरकार चाहिँ सुकेको जस्तो देखिन्छ। तपाईँले बोतल हेर्नु भने बियरको बोतलको जस्तो लाग्छ।
के तपाईँहरूलाई त्यसो भए त पङ्गु बनाइएको हो त बिचमा, अथवा पेन्डुलम नै हुने हो तपाईँहरू?
अब पङ्गु भन्दा पनि अहिले अब तपाईँले अहिलेसम्मको स्थिति हेर्नुभयो भने पङ्गु भन्दा पनि अधिकार विहीन छ, त्यो अधिकार विहीन छ।
अब यहाँ त यस्तो खालको बहस पनि सुरु हुन थाल्यो नि। सङ्घको अभ्यास अथवा केन्द्रीकृत मानसिकताको अभ्यास एक तहमा हामीले गऱ्यौँ, एक चरण गऱ्यौँ। स्थानीय निकायको रूपमा पनि स्थानीय तहको लगभग यति अधिकार प्रत्यायोजित नगरे पनि त्यो अभ्यास हामीले गऱ्यौँ, त्यो हामीसँग अभ्यास थियो। तर बिचको यो प्रदेश हामीले नयाँ गरेका हिसाबले अलिकति कता कता समायोजन अथवा यसको चाहिँ संयोजनमा चाहिँ समस्या भएको हो कि भन्ने खालको बुझाइ थियो। तर अहिले फेरि अर्को बुझाइ पनि थपियो, होइन यो बिचको काम नलाग्ने हो कि, किन राख्नु भन्ने सम्मको आयो।
तपाईँले भनेका कुराहरू सबै बहसमा आएका छन् र यही स्थिति हो, केन्द्रले आफ्नो मानसिकता नछोड्ने हो भनेपछि तपाईँको संघीयता चाहिँ सफल हुँदैन। संघीयता चाहिँ यही सरकारको कारणले असफल हुन्छ।
सरकार कि तपाईँहरूको पनि यसमा केही अपजस छ?
सबैको अब तपाईँले अहिले अब जस अब जस्तो अहिले कार्यान्वयन गर्ने पक्षमा हामी छैनौँ, हामी सघाउन तयार छौँ। हामी संविधान कार्यान्वयन गर्नको लागि, किनभने नेपाली काङ्ग्रेसले यो संविधान बनायो, यो संविधान कार्यान्वयन गर्नको लागि हामी हदैसम्मको सहयोग गर्न तयार छौँ।
के कङ्ग्रेस चाहिँ होइन यो सङ्घीयतालाई चाहिँ कार्यान्वयन उन्मुख नबनाएर नेकपालाई फेलियर बनाउने
मैले त तपाईँले रोस्तमबाटै भनेको छु, मुख्यमन्त्रीज्यू हामी एउटै डुङ्गामा छौँ। तपाईँ फेल हुनु भनेको हामी सबै फेल हुनु हो, त्यहाँको प्रदेशै फेल हुनु हो। यो सातैवटा प्रदेशको स्थिति त्यही हो। किनभने तपाईँको सफलता भनेको संविधान कार्यान्वयनको सफलता हो, कार्यान्वयनको सफलता भनेको काङ्ग्रेसको सफलता हो। यो संविधान कार्यान्वयन हुनु नै काङ्ग्रेसको सफलता हो। त्यही हुनाले हामीले भनेका छौँ, मैले बारम्बार दोहोऱ्याएको छु, म तपाईँको टिभी मार्फत फेरि दोहोऱ्याउन चाहन्छु, के अरे यो के अरे केन्द्रीय सरकारले केन्द्रीय मानसिकता त्यागोस्, हामी हर सम्भवको सहयोग गर्न तयार छौँ।
के? अब यसमा चाहिँ अलिकति गाईगुई बाहिर सुनिएको, यसमा कङ्ग्रेसले सकेसम्म नेकपाको सरकारको बेलामा संघीयता कार्यान्वयन त्यति द्रुत गतिमा नभएपछि त्यसको जस लिन पाइन्छ भनेर पनि बसिया छ भन्ने छ नि।
हजुर, होइन, उहाँहरूको तपाईँले रोक्ने कसले? हामी त कुरा उठाउने हो, कार्यान्वयन गर्ने त दुई तिहाईको सरकार उहाँहरूको छ। यहाँ मात्रै होइन, हामी 19 जना छौँ, उहाँहरू 67 68 जना हुनुहुन्छ हाम्रो के अरे प्रदेश नम्बर 5 मा, त्यो सबै ठाउँमा छ। रोक्ने कसले त? हामीले रोकेर रोकिने कुराहरू के के हुन्? हामीले कहाँ सहयोग गर्नुपर्छ? हामी त तयारै छौँ त।
ठिक छ, अब यो विषय अब विपक्ष भएका हिसाबले होइन, त्यहाँ तपाईँ सदस्य भएका नाताले प्रदेश नम्बर 5 को स्थिति के हो अहिले, सदनको स्थिति के हो, त्यहाँको सरकारको स्थिति के हो?
प्रदेश नम्बर होइन, सरकारको स्थिति र सदनको स्थिति तपाईँले अहिले भने जस्तै अब काम छैन। एक दिन सदन तान्यो, के अरे अर्को 6 दिनपछि लम्बिन्छ, एउटा संसद चलायो अर्को संसदको बिजनेस पाउँदैन, किनभने कुनै धेरै जसो सरोकार केन्द्रसँग सरोकार राख्ने कानुनहरू पनि छन्। हामीले 4-5 वटा कानुन बनाएका छौँ, त्यो कानुनहरू पनि धेरै ठुला कानुन होइनन् तिनी। तपाईँले यो यही तपाईँका तलब कसरी खाने, स्थानीय तलबको सेवा सुविधाहरूका कुराहरू भए, यो संसद कसरी चलाउने, त्यो बाहेक धेरै अगाडि बढेका कुराहरू छैनन्।
सेवा सुविधाको विषयमा
मैले भने नि अहिलेसम्म बजेट कार्यान्वयनमा जान सकेको छैन, रातो किताब आएको छ तर रातो किताब अगाडि बढ्न सकेको छैन।
ठिक छ, यसलाई सेक्सन वाइज अलिकति छलफल गरौँ न है।
हजुर हजुर हजुर
जस्तो अब अहिले सेवा सुविधाको विषयमा तपाईँले सुरुमै टुङ्ग्याउनु भयो लगभग, होइन?
हजुर हजुर,
सेवा सुविधा त फेरि चाहिँदो रहेछ।
होइन, तपाईँले अब सेवा सुविधा सबैले लिएपछि पास गरेर हामी त दुई तिहाई छौँ, तर मैले रोस्तमबाट भनेको कुरा के हो भने तपाईँलाई जनताको ढाड सेक्ने र सङ्घीयतालाई टिकाउनको लागि यो कर बढाइएको छ भने त्यो पैसा चाहिन्न भनेको।
अब करिब 109वटा स्थानीय तह प्रदेश नम्बर 5 मा रहेछन्, तथ्याङ्कले त्यो बोल्यो है, र 4016 जनप्रतिनिधि रहेछन्। त्यसमा अब हामीले सालाखाला हिसाब गर्दाखेरि मुख्यमन्त्रीदेखि वडा सदस्यसम्मको करिब 2 अर्ब 48 करोड खर्च तलब भत्तामा मात्रै।
तपाईँले भनेको एकदम कुरा ठिक हो।
अनि यो कसरी विकास ठिक छ?
मैले त अस्ति पनि तपाईँले भने, मैले एउटा क्यालकुलेसनै गरेँ, एउटा वडामा तपाईँको 9 लाख 8 लाख 7 लाख कर उठिरहेछ हाम्रो तुलसीपुरको। म धेरै टाढा जाँदिनँ, त्यो बाँकेको पनि त्यही हो, बर्दियाको पनि कहीँ 4 लाख कहीँ 3 लाख आउँछ। त 3 लाख उठ्ने करमा 9 लाख रुपियाँ तलब भत्तामा गइरहेछ। तपाईँले कसरी टिक्छ यो देश?
भनेपछि यो त पोस्ने काम मात्रै भयो नि, यो सङ्घीयता के अब यो पोषणयुक्त हुन्छ कि कुपोषण लाएर जान्छ?
होइन, जबसम्म केन्द्रीय मानसिकता ट्याग हुँदैन, केन्द्रीकृत मानसिकता ट्याग हुँदैन, यहाँ कर्मचारी घटाउनु पर्यो नि, चाहिने जति कर्मचारी मात्रै राख्नु पर्यो नि त। यहाँ तपाईँले कर्मचारी पनि नपठाउने, विकास बजेट पनि सबै केन्द्रीकृत गर्ने, त्यहाँ तिमीलाई यति 9 अरब 10 अरब भनेपछि त्यसको कति जान्छ तपाईँले आफै विचार गर्नुहोस् न।
हामी अब प्रदेशमा पनि त्यो अभ्यास गर्दा कि नयाँ भयौँ कि यसरी जानुपर्छ भन्ने विषयमा हामी कति अन्यलमा पो छौँ कि?
अन्यलता छैन हो, अन्यलता भन्दा पनि तपाईँको यो देश, तपाईँको संविधानकै कुरा हेर्नु भने संविधानमै सङ्घीयताको बारेमा धेरै कुराहरू ठगिएको छ। तपाईँले अहिले के अरे धेरै कुराहरू ठगिएको देखिन्छ त्यसमा। अब प्रान्तीय के अरे सरकारले के के गर्ने भन्ने कुरामै तपाईँको धेरै कुरा कन्फ्युजन छ। अब स्थानीय तह देख्नु भने स्थानीय तह एकदमै पावरफुल देखिन्छ। अहिले एउटा वडा अध्यक्षसँग 1.5-2 करोड के अरे अब तपाईँ राप्ती सुनारी जस्तो जहाँ काङ्ग्रेसले जितेको छ त्यहाँको गाविस हेर्नुभयो भने 3 करोड गएको साल 3 करोड 50 लाख एउटा वडा अध्यक्षले खर्च गर्नुहुन्थ्यो। अब के अरे त्यहाँको विकास त डाइरेक्ट पुग्थ्यो। तर अहिलेका तपाईँले सङ्घीयताका मान्यहरूको हेर्नुभयो भने प्रादेशिक मान्य सदस्यहरूको काम हेर्नु भने के काम छ भन्ने पनि लाग्न थाल्यो।
त्यही त अब यसमा त तपाईँहरू जस्तो कतिपय स्थितिमा त्यहाँ सांसदहरूले यो पनि भनेको सुनियो कि गाउँपालिकाको प्रमुखसँग गाडी छ, हामीसँग त गाडी पनि छैन भन्नेसम्मको यो कस्तो खालको संहितामा के माग हामी गरिरहेका छौँ भन्नेतर्फ पनि तपाईँहरू सचेत हुनुहुन्छ?
किनभने गाडी सुविधाको कुरा तपाईँले होइन तपाईँले गाडी सुविधा के तलब एउटा ठाउँमा राख्नुहोस्, तर कामको कुरा गर्नुभयो भने हामी त डाइरेक्ट जनप्रतिनिधि जितेर आएका हौँ नि त। हामी त जो जनमत जितेर आएका हौँ, जितेर आएकोले काम के गर्ने, भन्ने कुरा त हुन्छ नि त जहिले पनि।
जनमत छ तपाईँहरूलाई?
अब त्यो जितेर आएको कामै छैन भन्ने जस्तो देखिन्छ अहिले, खास गरेर तपाईँको प्रदेशको सभासदहरूको।
त्यही त, तल अब अहिले टिप्पणी पनि जस्तो स्थानीय तहले करका विषयमा जेन तेन जे जस्तो गरी आलोचना टिप्पणी होला एउटा निर्णय गर्यो, स्थानीय तहले के के गर्दैछ कि भन्नेसम्मको एउटा सन्देश प्रवाह भएको छ। सङ्घले आफ्नो केही विषयमा ढिलो चाँडो होला गरिरहेको जस्तो देखिन्छ। बिचको प्रदेश स्थानीय तहलाई पनि आलोचना गरेर बसेको जस्तो, सङ्घतिर पनि मुख ताकेर बसेको जस्तो।
मुख ताक्नुभन्दा पनि तपाईँले संहिताको मर्म अनुसार उहाँहरूले डिसेन्ट्रलाइजेसन गर्नुपर्छ, अधिकार प्रत्यायोजन गर्नुपर्छ। जबसम्म अधिकार प्रत्यायोजन हुँदैन तपाईँको त्यो बेलासम्म संघीयता सफल हुनै सक्दैन।
अब यसको उज्यालो गन्तव्य पनि होला नि तपाईँहरूले सोच्नु भएको।
मुख्यमन्त्रीलाई हामीले अनुरोध पनि गरेका छौँ, के अरे तपाईँकै सरकार छ, तपाईँहरूले वार्ता गर्नुहोस्, छलफल गर्नुहोस्, प्रधानमन्त्रीसँग छलफल गरेर अधिकार प्रत्यायोजन गर्न लगाउनुहोस्, अधिकारहरू तल दिन लगाउनुहोस्। अहिले वन कार्यालयको रिजनल अफिसहरू, तपाईँले आरडी अफिस भन्थ्यो त्यो बेला, रिजनल डाइरेक्टरको अफिस त्यो त्यहाँ छँदैछ। तपाईँका पुलिसका अफिस अहिले सङ्घतिर अलिअलि ढल्केको जस्तो देखिन्छ। र थुप्रै अफिस जुन अफिसहरू छन् त्यो अफिस पहिले संघीयता अन्तर्गत राख्न जबसम्म सक्दैन तबसम्म गाह्रो हुन्छ। ठुलो परियोजनाहरू बाहेक तपाईँ चाहे त्यो सडकका परियोजना हुन्, चाहे वनका परियोजना हुन्, चाहे त्यो के अरे अरू सिँचाइका परियोजनाहरू हुन्, जबसम्म के अरे प्रदेश अन्तर्गत जाँदैनन् तबसम्म तपाईँले संघीयताको मर्महरू लागू हुन सक्दैन।
अहिले पनि जेनतेन हामीसँग जे मौजुदा संरचना छ, भौतिक संरचना कतिपय स्थितिमा होटलमा बसेर पनि तपाईँहरूले काम गरेको आफैले पनि भोग्नुभयो, देख्नुभयो। अहिले पनि त्यहाँ चाहिँ कार्यालयहरू जुन प्रदेश स्तरका संरचनाहरू सञ्चालन हुनुपर्ने हो त्यो कार्यालय चुस्त देखिँदैन। साबिकका चाहिँ हिजोका कार्यालयहरू अहिले प्रदेश इकाइका रूपमा चाहिँ विस्तार भएको जस्तो देखिन्छ, होइन? त्यही हो जेनतेन काम चलाउ।
हुँदैछ भन्नु पर्यो, अलिअलि बामे सर्दैछ।
हामी तयारी नगरिकन संघीयताको अभ्यासमा गएको सत्य त हामी माझमा लुकेको छैन, छर्लङ्गै छ। तर जे छ त्यसमा पनि अब तपाईँहरूले गर्नुपर्ने विषय जस्तो अहिले नामाङ्कनको विषयमा तपाईँहरूले चाहिँ टुङ्ग्याउन सक्नु भएको छैन, राजधानीको विषय टुङ्ग्या छैन।
होइन, नामाङ्कन र राजधानी र त्यसको
यो त तपाईँहरूलाई प्रदेशले सङ्घलाई त पर्खिनु पर्दैन होला।
होइन, हामीले अहिले समिति गठन गरेका छौँ र समितिले अहिले उपयुक्त ठाउँ, उपयुक्त वातावरण, सबै संघीयता सुहाउने, राजधानी सुहाउने ठाउँ र नामको लागि हामी 3 महिनाको लागि समिति गठन भइसकेको छ।
3 महिनापछि टुङ्गिन्छ कि अथवा विवाद बढ्ने हो?
भोटबाट टुङ्गिन्छ।
अब जस्तो दुईटा प्रदेशले
त्यो तपाईँले एउटा कुरा त हिजो पनि विवाद थियो, यो राजनीति भनेको विवादै विवादबाट चल्ने हो, विवादै विवाद र बहुमतले चल्ने हो। प्रजातन्त्र भनेकै त्यही हो, किनभने प्रजातन्त्र भनेको सबै कुरा सबैले मान्ने भएपछि त प्रजातन्त्र नै हुँदैन। तर त्यस मजबुत पनि के अरे संघीयताको राजधानी र नामाकरण टुङ्गिन्छ।
जस्तो अब तपाईँले चाहिँ दाङका विषयमा अथवा नेपालगञ्जले पनि कता कता सिटी जुलुस लगाएरै चाहिन्छ भने जस्तो सुनियो। बुटवलले त अहिले अस्थायी राजधानी भएका हिसाबले हाम्रो दाबी साबिकमै रहन्छ भनेर आफ्नो मत प्रस्तुत गरिरहेको स्थिति छ। तपाईँ के यसको तीनवटामा के विकल्प प्रस्तुत गर्न सक्नुहुन्छ?
होइन, हामीले सबै कुराहरू हेरेका छौँ र समितिलाई अहिले हामीलाई त धेरै नबोलेर समितिलाई अधिकार दिएका छौँ। हामीले भनेका छौँ कममा पनि 800 देखि 1200 बिघा जमिन हेर्नुहोस्, सरकारी जमिन, त्यसको तिहार अहिले बन्दैछ, उहाँहरूको पहिलो मिटिङ बस्दैछ र पहिलो मिटिङ बस्यो भने दाङ यो भन्नुभन्दा पनि राजधानीलाई हिजोसम्मको पूर्वाधार हुने गरेर मन्त्रालय पनि हुने, त्यो सबै कुराहरू पूर्वाधार हुने गरेर त्यो ठाउँको विकल्प खोज्छौँ हामी।
होइन, यो त हुने कुरा भयो, तर तपाईँ त अब राजनीतिक नेतृत्व गर्ने व्यक्ति भए हिसाबले सुझाउन सक्नुहुन्छ दाङ, नेपालगञ्ज अथवा बुटवल
सुचिन्छ, त्यो त नसुझाएर तपाईँको त्यो कामै नै प्रदेश सभालाई दिएको छ। प्रदेश सभाको लागि काम दिइसकेपछि त जुन कुराहरू रेकमेन्डेसन आउँछ तिहार अनुसार जुन कुराहरू हामीले यो यो कुराहरू हुनुपर्छ भनेका छौँ त्यही ठाउँमा राजधानी बन्छ।
ठ्याक्कै भन्न मिल्दैन।
अहिले त अब भोटिङै भएको छैन, छलफलै भएको छैन, समिति गठन गरिसकेपछि यहीँ राजधानी बनाउनुपर्छ भन्ने मैले भने भने त त्यो समितिको कामै भएन नि।
नामको विषयमा के हुँदैछ?
होइन, नामको विषयमा त्यति धेरै विवाद हुँदैन भन्ने मलाई लाग्छ।
तर छलफल भएका नामहरू
नाम जम्मै छलफल भएका नामहरू नाममा त्यति धेरै विवाद हुँदैन जति कुरा ठाउँमा विवाद हुन्छ।
त्यो अब अहिले तपाईँले जुन जुन विषयहरू, सम्भावनाको विषयहरू, भविष्यमा उन्मुख हुने विषयहरूको जाहेर गर्नुभयो, केही तथ्यगत विषयहरू जस्तो हामीले प्रदेश 5 मा गर्नै पर्ने विषयहरू छन्, अहिले तात्कालिक रूपमा आएका समस्याका विषयहरू पनि छन्, जस्तो नाका व्यवस्थापनको विषयहरू त्यहाँनिर छन्, तपाईँको क्षेत्रमा बाढी व्यवस्थापनको विषय बर्सातको याममा त्यो छन्। यी तात्कालिक विषयहरूमा पनि प्रदेश सरकारको उपस्थिति अथवा प्रस्तुति अलिक गतिलो भएन भन्ने मत यो पनि छ नि, के हो?
होइन, त्यो त मैले नै उठाएको थिएँ तपाईँलाई। त्यो कुराहरू गएकै बाढीको अहिले संरचनाहरू भट्केका छन्, बाढीहरू गएका छन्, त्यसलाई हामीले एड्रेस गर्न सकेका छैनौँ, त्यसलाई हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। धेरै टाढा जानु पर्दैन, तुलसीपुर घोराई जाने बाटोमा अहिले सबै बलक बलक बलक, म हिजो आउने बेलामै बलक छन्। प्रदेश सरकार
तपाईँको क्षेत्रमा यो ग्वार खोलामै पुल बनिरहेको छैन।
ग्वारखोलाको बेहाल छ, त्यस्तै त्यो त सडक कसले बनाउने भन्ने नै ठेगान छैन। तुलसीपुरमा गएको साल मैले जबरजस्ती आर्मी लगाएर बनाउन लगाएँ, आर्मी पुलिस सबै मिलेर हामी बनायौँ, त्यही बाटोको अहिले बेहाल छ। धेरै ठाउँमा कुलोमा पानी सिँचाइ भइरहेका छैनन्, त्यो कुराहरू उठेका छन्, तर उठेको भए पनि त्यो कार्यान्वयन पक्षमा जान सकेको छैन।
अब यसमा जस्तो प्रदेश सांसदले खेल्ने भूमिका एक ठाउँमा होला, तर अहिले स्थानीय तहका सरकारहरू छन् भनेर हामी अभ्यास गरिरहँदा अथवा त्यसमा चाहिँ गर्व गरिरहँदाखेरि करै मात्र बढ्यो कि होइन विकास गतिविधि पनि बढे, के भन्न सकिन्छ?
दुईटा कुरा छन्, तपाईँले कर बढ्यो र के अरे गतिविधि बढ्यो, गतिविधि पक्कै बढेको छ, तर त्यसले लामो समय टिक्छ कि टिक्दैन भन्ने समस्या चाहिँ छ। तपाईँलाई धेरै टाढा नजाउँ, गएको वर्षभन्दा यो वर्ष आधाले बजेट कटौती भएको छ। गएको वर्ष जति पैसा थियो, तपाईँले गएको वर्षभन्दा तपाईँले अहिले डङ्गीचरण गाउँपालिकामा गएको वर्ष झन्डै 38-40 करोड थियो, यो वर्ष 19 करोड छ। भनेपछि पैसा त घटिरहेको छ। अब तलको ढाँड कति सेक्ने मलाई थाहा छैन, तलको ढाड सेक्ने होइन करको के छ, अब त्यो कर अब दाखिला होला आउला, तर त्यो चाहिँ के अरे एकदमै गरिब जनताले त्यो कर तिर्न सक्छन् कि सक्दैनन्।
तर कर त प्रशस्तै उठाएको भनेर तपाईँहरूकै आलोचना छ, दाखिला होला नि।
मैले 4जना बुढाहरू सँगै गएको थिएँ, अस्ति 4जना बुढाहरू बजारमा भेटिनु भयो, कहाँ आउनुभएको थियो? हामी नगरपालिका। कहाँ जानुभएको थियो? कर तिर्न गएको थियौँ हामी। गएको वर्ष हामीले 75 रुपियाँ तिर्थ्यौँ, यो वर्ष 200 रुपियाँले पुग्ने 900 रुपियाँ लेखेर चाहिँ हामीसँग पैसा नभएर कर तिर्न सकेनौँ। स्थिति त्यो छ।
अब के गर्नु त करका विषयमा? जस्तो यहाँ अहिले सङ्घमा पनि हामीले सांसदहरूको कुरा सदनमा सुन्यौँ भने स्थानीय तहले मन पर्दिनै गरे भन्छन्, प्रदेशले पनि त्यही भन्ने मन पर्दिनै भएको छ, यसमा चाहिँ नियन्त्रण गर्ने कसले हो अथवा चाहिँ कुन चाहिँ विधिमा गर्ने हो भनेर तपाईँहरू पनि भन्ने, के स्थानीय तह अलिकति लगामभन्दा बाहिर छन् र
यो एउटा कुरा चाहिँ के भयो भने त्यसमा होइन, तपाईँ दुईवटा कुरा, एउटा कुरा त केन्द्रीय सरकारले प्रदेश सरकारको के अरे मोनिटर, अब के भनौँ त्यसलाई, त्यो हेर्नुपर्छ। प्रदेश सरकारले स्थानीय तहलाई हेर्ने वातावरण बनाउनुपर्छ, जहाँ कि सब ठाउँमा एकरूपता लागू होस्, एउटै खालको लागू होस्। तिमीले कानुन बनाऊ भनेर छोडिदिन केन्द्रीय सरकारले मिल्दैन। अहिले प्रदेश सरकारसँग त्यो अधिकार छैन। हुन त प्रदेश सरकारमा एउटा लेखेको छ त्यहाँ के अरे प्रदेश सरकारले कानुन बनाइसकेपछि स्थानीय सरकारले नियम कानुन बनाउने भनेर, तर त्यो तीन तहको सरकारको कुरा गरिसकेपछि सबै आफ्नो आफ्नो तहको आफै आफै निर्णय गर्ने कुरा भएको।
भनेको यस्तो यस्तो पनि भन्नु मिल्ला, यो लय मिलेन, सङ्घ एकतिर, प्रदेश अर्कोतिर, स्थानीय तह अर्कोतिर, तिनतिर फर्कियो हो।
तिनैतिर फर्क्यो भन्नुभन्दा पनि तपाईँको च्यानल मिलेको छैन। प्रदेश सरकारलाई कसले कन्ट्रोल गर्ने, प्रदेश सरकारले तलको के के कुराहरू हेर्ने, के के कुराहरू नहेर्ने, तपाईँले हेर्नुभयो भने चैन अफ कमान्ड चाहिँ कहीँ देखिँदैन।
आजको मितिमा पनि चेन अफ कमान्ड चाहिन्छ जनप्रतिनिधिलाई।
चैन अफ कमान्ड भन्ने तपाईँले रिपोर्टिङ त चाहियो नि, कसले कोप्रति रिपोर्ट गर्ने, कोप्रति कसप्रति रिपोर्ट गर्ने, तपाईँले कन्ट्रोल होइन, तर एक खालको तपाईँले अनियमितता गर्नु भने कसले समात्ने, तपाईँले नराम्रो काम गर्नु भने कसले समात्ने,
अब स्थानीय तहका जनप्रतिनिधिहरू यहीँ आएर के भन्छन् भने हामीले संविधानलाई जवाफ दिने हो, हिजोको जस्तो त्यो क्षेत्रलाई वा त केन्द्रलाई जवाफ दिने होइन, हामी सचेत छौँ, हामीसँग विधायकी अधिकार पनि छ, कार्यपालिकाको अधिकार छ, न्यायिक अधिकार पनि हामीसँग छ, त्यस कारणले हामी सचेत छौँ भनेर उहाँको मत त प्रस्तुत भइरहेको छ नि।
सबै अधिकार छ। तर अधिकार तपाईँको अधिकार होइन, उहाँको कुरा पनि ठिक छ, मैले उहाँहरूको कुरा काट्न खोजेको होइन, तर उहाँहरू पनि कोहीप्रति जिम्मेवार हुनुपर्छ, कोही न कोहीप्रति त जिम्मेवार हुनु पर्यो नि त। हामी केन्द्र सरकारप्रति जिम्मेवार छौँ अथवा उहाँहरू प्रदेशप्रति जिम्मेवारी हो कि
होइन, घुमाउनु परेन, प्रदेशलाई चाहिँ जवाफ दिनु पर्यो भने भइहाल्यो नि,
प्रदेशलाई जवाब दिनु पर्यो भन्दा पनि कहीँ न कहीँ चैन अफ कमान्ड चाहिँ चाहिन्छ रिपोर्टिङ।
त्यो भनेको प्रदेश सरकार नै
अब केन्द्रमै भए पनि केन्द्रले पनि कन्ट्रोल गर्नु पर्यो, हामीलाई के अरे कहीँ न कहीँ त चाहियो नि त त्यसको
तपाईँलाई पनि केन्द्रले कन्ट्रोल गर्नु पर्यो, सङ्घले तपाईँले कन्ट्रोल गर्नु पर्यो।
कन्ट्रोल होइन कि तपाईँले एक खालको फेसिलिटेट गर्नु पर्यो, तपाईँको अधिकारी हो, तर यो दायरा चाहिँ यो हो है।
अब तपाईँले सुझाव दिनु पर्यो भने प्रदेशका विषयमा अहिले नजाउँ, स्थानीय तहका विषयमा सुझाव दिनु पर्यो भने के भन्नुहुन्छ?
होइन, स्थानीय तहले दुई तिनवटा कुराहरू चाहिँ अहिले तुरुन्तै कुराहरू गर्नुपर्छ। एउटा त बेसिक कुरा, नेपालका बेसिक कुरा, ठुल्ठुलो सपना नभएर बेसिक कुराहरू, पहिले खानेपानी पुर्याउने, के अरे त्यहाँको किसानहरूको खेतमा पानी पुर्याउने, भोलि हलो जोत्ने पानी छैन भन्न नपरोस्, खानेपानीमा मैले हिलोको पानी खान्छु मैले पानी खानै पाउँदैन भन्न नपरोस्, कमसेकम सबैको ठाउँमा जाने बाटोहरू सानै भए पनि बाटोहरू घर जानेसम्म मोटर पुगोस्, के अरे ती कुराहरूलाई प्राथमिकतामा राखेर गर्नुहोस्। महिलाहरूको कोही के अरे झै झगडा छ भने त्यो गाउँमै मिलाउने प्रक्रियाहरू गरोस्। जनताको ढाड सेक्ने गरेर कर होइन, उनीहरूको कतिमा जग्गा बिक्छ, सही 1000कोमा बिक्छ भने 1000को कर लिनु पर्यो। कर मूल्याङ्कन चाहिँ 10,000को बनाइदिने, जग्गा 1000मा पनि नबिक्ने स्थिति भयो भने त त्यो त कर तिराउनलाई मात्रै गरेको हुन्छ।
मूल्याङ्कन गर्नु पर्यो भने अलिक वैज्ञानिक हुनु पर्यो भने
वैज्ञानिक, एकदमै वैज्ञानिक रूपमा हुनु पर्यो।
नेपाली कङ्ग्रेसले आजको मितिमा पनि यही आएर भन्नुपर्ने, त्यही पनि दुई तिहाई भएको सरकारले फेरि नेपाली कङ्ग्रेसले सुझाव दिनुपर्ने स्थिति मिलेको जस्तो लाग्छ।
तपाईँको कस्तो तपाईँ नेपाली काङ्ग्रेस त तपाईँको हिजोको सबभन्दा पुरानो पार्टीको नाताले मैले भने नि के शेरबहादुर देउपाले अहिले चुनाव नगरेको भए या अलि सारेको भए यो नेपाली के अरे प्रजातन्त्रको त कता कता संविधान पनि लागू हुने थिएन।
ठिक छ, यो पछाडितिर नफर्क्यौँ एकछिन, अब पछाडितिर नफर्क्यौँ,
त्यो भएर तपाईँले नेपाली काङ्ग्रेसले यो देशमा प्रजातन्त्र अहिले पनि नेपाली काङ्ग्रेसको भोट सुरक्षित छ।
ठिक छ, यो पछाडितिर नफर्क्यौँ एकचोटि।
हजुर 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 हजुर।
अब अन्तिममा छ लगभग हामी। अब प्रदेशका विषयमा पनि त टिप्पणी छ नि, स्थानीय तहको प्रदेशले बिचमा पुलको काम गर्छु भनेर संयोजन गर्न खोजेको हो, पुल हो कि के हो भन्ने खालको प्रश्न त फेरि स्थानीय तहको तपाईँप्रति छ।
जबसम्म केन्द्र सरकारले केन्द्रीकृत मानसिकता त्याग्दैन, जबसम्म केन्द्रीकृत मानसिकताबाट बाहिर जाँदैन, तपाईँको एक शब्दमा भन्यो भने संघीयता विफल बनाउनेतिर गइरहेको छ। तपाईँको एक शब्दमा भन्यो भने तपाईँलाई
अब तपाईँ प्रदेश नम्बर 5 को चाहिँ विपक्षको एक सदस्य भएका नाताले कङ्ग्रेस कहाँ छ प्रदेश 5 मा?
प्रदेश पार्टीमा कङ्ग्रेसले त आफ्नो कुरा निभाइरहेको छ। रोस्टमबाटै भनेको छु मैले, हाम्रो अफिस कुन कुन हुन् भनेर रोस्टमबाटै हामीले भनेका छौँ अबको कार्यान्वयन विषय के हो भनेर। हिजो पहिलो गाँसमा ढुङ्गा लागेको छ, अबको गाँसको ढुङ्गा नलागोस् भनेर हामीले
भनेको तपाईँहरूको आलोचना मात्रै छ कि केही विषयको दिशा बोध पनि गर्नुभएको छ? यही त टिप्पणी त यहाँ हो नि।
होइन, हामीले छलफल पनि गरेका छौँ। अहिले तपाईँले
कङ्ग्रेसले त जे विषय आउँछ त्यसको प्रतिक्रिया दिन मात्रै जाने हो, एजेन्डा के हो कङ्ग्रेसको विपक्षी भएका हिसाबले भन्ने टिप्पणी त सङ्घदेखि प्रदेशसम्म देखिया छ नि।
हाम्रो एजेन्डा त एकदमै क्लियर, हाम्रो एजेन्डा त एकदम क्लियर छ। अहिलेको सरकार सफल होस्, त्यो सफलतामा के अरे संविधान कार्यान्वयन होस्, संविधान र के अरे प्रजातान्त्रिक प्रक्रियाबाट जाओस्, तिनवटा कुरा एकदमै क्लियर छ काङ्ग्रेसको।
अब अन्तिममा छाया सरकारको विषय सङ्घदेखि प्रदेशदेखि स्थानीय तहसम्म भन्ने थियो, प्रदेशमा बन्छ
हामीले अहिलेसम्म त्यो विषयमा छलफल गरेका छैनौँ, तर केन्द्रमा बन्यो भने त्यहाँ पक्कै बन्छ।
भनेको अझै टुङ्गो लागेको छैन।
होइन, हामीले छलफलमै पुगेका छैनौँ अहिलेसम्म त। हामीले यो नियम कानुन अहिले त हामी सबै छाया सरकारको कुरा टाढा जानुहोस्, संविधान कार्यान्वयन गर्ने र त्यो के अरे जुन प्रदेशलाई कसरी अगाडि बढ्छ भन्नेमै हामी एक ठाउँमा अहिले त पक्ष प्रतिपक्ष भन्दा पनि पक्ष प्रतिपक्षको कुरा नगरौँ, साँच्चै यो संविधान कार्यान्वयन हुन्छ, साँच्चै संघीयता अगाडि बढ्छ भन्नेमै हामी ढुक्क छैनौँ।
अब अन्तिममा एउटा प्रश्न, अब त्यही तपाईँको कुरा सुन्ने हो भने त अब यो संघीयताको चाहिँ राम्रो चाहिँ फक्रेको फुलेको अथवा चाहिँ यसबाट सेवा लिएको विषयमा सलामी दिनुपर्ने भन्दा पनि यो त मलामी जानुपर्ने स्थिति रहन्छ क्या 5 वर्ष?
एकदम दुखद छ। तपाईँलाई यो देशमा संघीयता अहिलेसम्मको स्थिति हेर्नुभयो भने केन्द्रकृत मानिसता नत्याग्ने हो। मैले फेरि तपाईँलाई यो कुरा दोहोऱ्याएँ, केन्द्रले अधिकार नदिने हो, केन्द्रले सबै कुरा आफैले राख्ने हो भने यो संघीयता लागू हुन सक्दै सक्दैन।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।